लोकसेवा सम्बन्धी विविध समसामयिक महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। त्यसैगरी आउँदै गरेको खरिदार परीक्षाका लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू समेटिएर यो भिडियोलाई तयार पारिएको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 रहेको छ, बझाङको साइपाल गाउँपालिकाकी सङ्गीता रोकायाद्वारा सगरमाथा आरोहण कहिले गरियो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल जेठ 3 गते। त्यसैगरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस युनिभर्स 2023 को विजेता को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ सृष्टि महर्जन। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, नवलपुर जिल्लाको मौलाकालिका केबुलकारको उद्घाटन कहिले भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल 1 महिना 1 गते। त्यसैगरी प्रश्न नम्बर 4 एकदमै महत्त्वपूर्ण र सम्भावित प्रश्न रहेको छ, डोटी जिल्ला कहिले साक्षर घोषणा गरियो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल 2 महिना 32 गते। 63औं साक्षर जिल्लाका रूपमा डोटी जिल्लालाई साक्षर घोषणा गरिएको हो। त्यसैगरी पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो भने पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, 64औं साक्षर जिल्लाका रूपमा कपिलवस्तु जिल्ला कहिले साक्षर घोषणा गरियो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल 3 महिना 31 गते। त्यसैगरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, एसियाको पहिलो बारुदी सुरुङमुक्त घोषित राष्ट्र कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ नेपाल। त्यस्तै स्विस टुरिज्म अवार्ड 2023 प्राप्त गर्ने नेपालको पहिलो स्थानीय तह कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ चितवन जिल्लाको भरतपुर महानगरपालिका रहेको छ। त्यसै प्रश्न नम्बर 8 रहेको छ, बुद्ध सर्किटका रूपमा कुन कुन क्षेत्र विकास गरिँदैछ? यस प्रश्नको उत्तर रहेको छ लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। त्यस्तै प्रश्न नम्बर 9 रहेको छ, काठमाडौँ महानगरपालिकाले 40 माइक्रोस्कोनभन्दा पातलो प्लास्टिकमा रोक कहिले लगाएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल 4 महिना 1 गते। त्यस्तै प्रश्न नम्बर 10 रहेको छ, विश्व प्रतिस्पर्धा 2023 मा प्रथम हुने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ डेनमार्क। त्यसै गरी हामी 11औं प्रश्नमा रहेका छौँ। 11औं प्रश्न रहेको छ, सेभेन रिला लेक कहाँ पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ बुल्गेरिया। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ, अयोध्याको पुरानो नाम के हो? यसको उत्तर रहेको छ फौजाबाद। त्यस्तै प्रश्न नम्बर 13 रहेको छ, म्यानहाटन परियोजना केसँग सम्बन्धित छ? यस प्रश्नको सही उत्तर रहेको छ आणविक अस्त्रको विकास र प्रयोगसँग सम्बन्धित छ। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडान कहिले गरियो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल 3 महिना 6 गते। त्यस्तै 15औं प्रश्नमा हामी पुगेका छौँ। 15औं प्रश्न रहेको छ, पोखरा विमानस्थलबाट पहिलो व्यावसायिक उडान कहिले गरियो? यस प्रश्नको सही उत्तर रहेको छ 2080 साल 5 महिना 23 गते। त्यस्तै एक घर एक बाँदर कार्यक्रम कुन स्थानीय तहमा सञ्चालित रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ दोलखा जिल्लाको कालिन्चोक गाउँपालिकामा उक्त कार्यक्रम सञ्चालित रहेको छ। त्यस्तै प्रश्न नम्बर 17 रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ बेलायत। त्यसै गरी 18औं प्रश्न रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पछिल्लो राष्ट्र कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ मार्शल आइल्यान्ड। सन् 2023 6 महिना 23 तारिकका दिन मार्शल आइल्यान्डले नेपालसँग दौत्य सम्बन्ध कायम गरेको हो। त्यसै गरी नेपाललाई शान्ति क्षेत्र घोषणा स्वीकार गर्ने पहिलो राष्ट्र कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ चीन। त्यसै गरी ग्रिक भाषामा मोसोपोटामियाको अर्थ के हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ नदी बीचको जमिन। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, विद्यावारिधि गर्ने पहिलो दृष्टिविहीन नेपाली को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ कमल लामिछाने। त्यसै गरी 22औं प्रश्नमा हामी पुगेका छौँ। 22औं प्रश्न रहेको छ, महिला उद्यमी हरित ग्राम कहाँ निर्माण गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल भन्ने ठाउँमा महिला उद्यमी हरित गृह ग्राम स्थापना गरिएको छ। त्यसै गरी 59औं बाल दिवस विक्रम सम्वत 2080 को नारा के थियो? एकदमै सम्भावित प्रश्न रहेको छ। यस प्रश्नको सही उत्तर हो बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। त्यसै गरी अर्को प्रश्न रहेको छ, कालो मोती भनेर कसलाई चिनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ पेले। त्यसैगरी 25औं प्रश्न रहेको छ, कालो हिरा भनेर केलाई बुझिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ कोइला। त्यसैगरी सत्यमोहन जोशीको निधन कहिले भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2079 साल 6 महिना 30 गतेका दिन उहाँको निधन भएको हो। त्यस्तै बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन कहिले भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ सन् 2022 सेप्टेम्बर 8 तारिकमा उनको निधन भएको हो। त्यस्तै गरी 28औं प्रश्नमा हामी पुगेका छौँ। 28औं प्रश्न रहेको छ, विश्वको जनसङ्ख्या 8 अर्ब कहिले पुग्यो? यस प्रश्नको सही उत्तर रहेको छ सन् 2022 नोभेम्बर 15 तारिकमा। त्यसै गरी मिस इन्टरनेसनल 2022 को भनिन्? यस प्रश्नको सही उत्तर रहेको छ जास्मिन सेलबर्ग। त्यस्तै मिस अर्थ 2022 को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ दक्षिण कोरियाकी मिना सिउचोइङ। त्यस्तै 31औं प्रश्न रहेको छ, आईसीसी पुरुष T20 विश्वकप 2022 को विजेता राष्ट्र कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ इङ्ल्यान्ड। त्यसैगरी उपविजेता पाकिस्तान रहेको छ। त्यस्तै 32औं प्रश्नमा हामी पुगेका छौँ। यस प्रश्न यस प्रकार रहेको छ, मोरक्कोमा 2500 भन्दा बढी मानिसको ज्यान जाने गरी ठूलो भूकम्प कहिले गएको हो? यस प्रश्नको सही उत्तर रहेको छ सन् 2023 सेप्टेम्बर 8 तारिकमा। त्यस्तै अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? हरेक वर्ष सेप्टेम्बर 8 तारिकका दिन अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ। 34औं प्रश्न रहेको छ, शक्तिशाली राष्ट्रहरूको समूह G20 को 18औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ सन् 2023 सेप्टेम्बर 9 र 10 तारिकमा भारतको नयाँ दिल्लीमा सम्पन्न भएको। एकदमै सम्भावित प्रश्न रहेको छ। त्यसैगरी अर्को प्रश्न यस प्रकार छ, 35औं प्रश्नमा हामी प्रस्थान गरेका छौँ। सातौं राष्ट्रिय कृषि गणना 2078 को नतिजा कहिले सार्वजनिक भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल भदौ 21 गते। त्यस्तै 36औं प्रश्न रहेको छ, विक्रम सम्वत 2079 सालको वासुदेव लुइटेल पुरस्कार कसलाई प्रदान गरियो? यस प्रश्नको सही उत्तर रहेको छ चट्याङ मास्टर अर्थात् कृष्ण मुरारी ढुङ्गेललाई 2080 भदौमा उक्त पुरस्कार प्रदान गरिएको हो। त्यसैगरी 37औं प्रश्न रहेको छ, हालसम्म नेपालका कति जिल्ला साक्षर घोषित भएका छन्? यस प्रश्नको सही उत्तर रहेको छ 64 जिल्ला। 2080 भदौसम्म नेपालमा 64वटा जिल्ला साक्षर घोषित भएका छन्। त्यसैगरी वामपन्थी नेता एवं अग्रज मानव अधिकारवादी टेकनाथ बरालको निधन कहिले भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 भदौ 12 गते। त्यसै 39औं प्रश्नमा हामी पुगेका छौँ। संविधान सभाका अध्यक्ष एवं प्रतिनिधि सभाका सदस्य श्री सुभाष चन्द्र नेमाङको निधन कहिले भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल भदौ 26 गते 71 वर्षको उमेरमा उहाँको निधन भएको हो। त्यस्तै प्रश्न नम्बर 40 रहेको छ, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? यस प्रश्नको उत्तर रहेको छ BBIN initiative. त्यस्तै 41औं प्रश्न रहेको छ, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ विषयपति। 42औं प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ हिन्दू। त्यस्तै विश्वको सबैभन्दा पुरानो भाषा कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ संस्कृत। त्यसैगरी विश्वको सबैभन्दा पुरानो अक्षर कुन हो भन्दा यसको सही उत्तर हुन्छ शून्य। शून्य अङ्कलाई विश्वको सबैभन्दा पुरानो अक्षरका रूपमा मानिन्छ। त्यसैगरी 40औं प्रश्न रहेको छ, चन्द्रयान 3 चन्द्रमामा कहिले अवतरण भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ सन् 2023 अगस्त 23 तारिकमा उक्त यान चन्द्रमामा अवतरण भएको हो। त्यसैगरी 45औं प्रश्न रहेको छ, सफलतापूर्वक चन्द्रमाको दक्षिणी ध्रुवमा यान अवतरण गराउने विश्वको पहिलो राष्ट्र कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ भारत। दक्षिणी ध्रुवमा यान अवतरण गराउने पहिलो राष्ट्रका रूपमा भारत रहेको छ। त्यस्तै गरी चन्द्रमा पुग्ने पहिलो राष्ट्र कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ रुस। त्यसै गरी दोस्रो राष्ट्र अमेरिका हो भने तेस्रो चीन हो र चौथो राष्ट्र भारत रहेको छ। त्यसै गरी जापानद्वारा प्रक्षेपण गरिएको चन्द्रयान कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ मुन स्पायरर।
त्यसैगरी 48औं प्रश्न रहेको छ, G20 को लोगोमा कुन फूलको प्रयोग गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ कमल। G20 को लोगोमा कमलको फूलको प्रयोग गरिएको छ। त्यसैगरी 48औं प्रश्नमा हामी पुगेका छौँ। 48औं प्रश्न यस प्रकार रहेको छ, नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? यस प्रश्नको सही उत्तर छ 2.16% आर्थिक वृद्धि दर रहेको छ। त्यसैगरी 49औं प्रश्न रहेको छ, नेपालका 26औं मुख्य सचिवको रूपमा नियुक्त व्यक्ति को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ डाक्टर वैकुण्ठ अर्याल। विक्रमसम्म 2080 साल जेठ 32 गतेका दिन उहाँ मुख्य सचिवको रूपमा नियुक्त हुनुभएको हो। त्यसैगरी विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? यस प्रश्नको सही उत्तर रहेको छ हरेक वर्ष जुन 7 तारिकमा। त्यस्तै 51औं प्रश्न रहेको छ, महिला अधिकार दिवस कहिले मनाइन्छ? यस प्रश्नको सही उत्तर रहेको छ जेठ 7 गते। 2080 सालमा मनाइएको महिला अधिकार दिवस पाँचौं महिला अधिकार दिवस हो। त्यसैगरी 52औं प्रश्न रहेको छ, मिस नेपाल वर्ल्ड 2023 मा को चयन भएकी छिन्? यस प्रश्नको सही उत्तर रहेको छ श्रीच्छा प्रधान। त्यसैगरी आर्थिक वर्ष 2080-81 को कुल बजेट कति रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँ। त्यसैगरी 54औं प्रश्नमा हामी पुगेका छौँ, 28औं पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने व्यक्ति को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ कामरिता शेर्पा। विषम 2080 साल जेठ 9 गते उहाँले 28औं पटक सगरमाथामा आरोहण गरी विश्व कीर्तिमान कायम गरेका हुन्। त्यसैगरी 55औं प्रश्न रहेको छ, हाल नेपालमा सार्वजनिक संस्थानहरू कतिवटा रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ 44वटा। नाफामा 25वटा रहेका छन् भने त्यसैगरी घाटामा 17वटा रहेका छन् र कारोबार शून्य 2वटा संस्थानहरू रहेका छन्। 57औं प्रश्न रहेको छ, हाल नेपालका कति जिल्लामा राष्ट्रिय प्रणालीको विद्युत पहुँच पुगेको छ? यस प्रश्नको सही उत्तर रहेको छ 76वटा जिल्लामा। त्यसैगरी नेपाली चिनिया संयुक्त लगानीको हिमालय एयरलाइनले काठमाडौँ छिन्ताउ काठमाडौँ उडान सेवा कहिले सुरु गरेको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रमसम्म 2080 साल भदौ 24 गतेबाट उक्त उडान सेवा सुरु गरेको हो, अर्थात् सन् 2023 सेप्टेम्बर 10 तारिकबाट उक्त सेवा सुरु भएको हो। त्यस्तै 59औं प्रश्नमा हामी पुगेका छौँ, थाइल्यान्डमा गाँजा खेती तथा यसको बिक्री वितरणलाई वैधानिकता कहिले प्रदान गरिएको हो? यस प्रश्नको सही उत्तर रहेको छ सन् 2022 जुन 9 तारिकमा थाइल्यान्डमा गाँजा खेतीका लागि गाँजा खेतीको बिक्री वितरणलाई वैधानिकता प्रदान गरिएको हो। 60औं प्रश्न रहेको छ, इन्टरपोलोको सदस्यता नेपालले कहिले प्राप्त गर्यो? यस प्रश्नको सही उत्तर रहेको छ 1967 सेप्टेम्बर 27 तारिकमा। 61औं प्रश्न रहेको छ, महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? यस प्रश्नको उत्तर रहेको छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट महान्यायाधिवक्ताको नियुक्ति गरिन्छ। 61औं प्रश्न रहेको छ, कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ? यस प्रश्नको उत्तर रहेको छ वंशाणुगत परिवृत्ति। 62औं प्रश्नमा हामी रहेका छौँ। 62औं प्रश्न यस प्रकार छ, मुलुकभित्र उद्यमशीलताको विकास गर्न व्यवसायको सुरुवाती चरणमा रहेकालाई लक्षित गरी घोषणा गरिएको अभियान कुन हो? यस प्रश्नको उत्तर रहेको छ स्टार्टअप नेपाल 2030। त्यसैगरी दीर्घ साधना सम्मान 2080बाट सम्मानित कलाकार को हुन्? यस प्रश्नको उत्तर रहेको छ अभिनेता शिव श्रेष्ठ। त्यस्तै 64औं प्रश्न, यो प्रश्न पहिले पनि आइसकेको छ, मोरक्कोमा 2500 भन्दा बढी मानिसको ज्यान जाने गरी ठूलो भूकम्प कहिले गएको हो? यस प्रश्नको सही उत्तर रहेको छ 2023 सेप्टेम्बर 8 तारिकमा।